यही मञ्चबाट पनि के चेतावनी दिन सक्छु भने यदि उहाँले हाम्रो साथीहरूलाई कुनै ठाउँमा कतै उहाँले धरपकड गर्छ भने उहाँलाई म यो मञ्चबाट चुनौती पनि भन्न चाहन्छु कि म जे गर्न पनि उहाँसँग तयार छु। गर्दन गए पनि जान्छ, तर उहाँलाई मैले छोड्नेवाला म छैन। र मेरो व्यक्तिगत रूपमा हेर्ने हो भने जब एकता केन्द्र भइसकेपछि, चुनाव जितिसकेपछि एक वर्ष पछाडि उहाँ र मेरो बोलचाल पनि बन्द भएको थियो। 2 वर्षसम्म उहाँको र मेरो बोलचाल पनि बन्द भएको थियो। जब पार्टीमा सङ्कट पर्यो त्यो बेलामा तपाईँको उहाँ र मेरो अलिअलि बोलचाल हुन थालेको थियो। जब अहिले झन् यो एमालेमा निरन्तरता दिन थालेपछि त उहाँले मलाई अघि मैले फोन गर्दा 4 चोटि फोन गरेँ, उहाँले उठाउनु भएन। मैले चुनौती भन्दै तपाईँलाई फोन नउठाउनुहोस्, तर मेरो तपाईँले त्यो के अरे नमस्ते गेस्ट हाउसमा मेरो साथी थुनेर राख्नुभएको छ, तपाईँलाई फेरि मैले चिल्ले बोकेर ल्याउनु नपरोस्, चिल्ले जसरी बोकेर टिपेर तपाईँलाई ल्याउनु नपरोस् भनेर चुनौती साथ मैले उहाँलाई जानकारी गराएको छु। त्यति गरिसकेपछि उहाँले हाम्रो साथीलाई छोडिदिनु भएछ। ल ठिक छ, त्यसै छोड्नु भएछ भने ल धन्यवाद भनेर मैले उहाँलाई त्यो वचन पनि दिएँ। र म साथीहरूलाई के विनम्र अनुरोध पनि गर्न चाहन्छु भने म कुनै लोभ लालसाले कुनै तपाईँको केही माग्न आएको होइन, म निस्वार्थ भावनाले यो पार्टीमा काम गर्न आएको हो। मलाई काम दिनुहोस्, म 24 घन्टा खट्न तयार छु, 24 घन्टा खटेर म गर्छु। म कुनै पद लिन आएको पनि होइन, कुनै केही माग्न पनि आएको छैन। त्यसकारण म यो जानकारी पनि गराउन चाहन्छु। अहिले मैले एउटा सानो निवेदन गरेँ मुख्यमन्त्रीज्यूलाई। मेरो मेघाङ भनेको अहिले हामी जम्मा एउटा वडा एमालेको साथी भनेको एउटा वडा जितेको वडा हो। हामी 5वटा वडामा चाहिँ नेपाली काङ्ग्रेसले जितेर विहीन भएको अवस्था छ। हामीले एउटा सिफारिस माग्न गयो भने पनि हामीलाई सिफारिस समेत नदिने अवस्था बनाएको छ। र विकासको त कुरै गरौँ, कुनै बेलामा नागरिकता हरायो भने नागरिकताको सिफारिस नगर्दैला भनेर हामीले नागरिकतालाई फोटोकपी गरेर राखेर ओरिजिनल नागरिकतालाई चाहिँ दराजमा थन्काउन समय अवस्था भएको छ। त्यस कारणले गर्दा अब सकिन्छ भने हामी निर्वाचन अब त पक्कै पनि जितिन्छ होला, किनभने हिजो माओवादी र एमाले छुट्टा छुट्टै लड्दा पनि एमाले 240 भोटले मात्रै तपाईँको मतदान हार्न पुगेको हो, त्यति ठुलो अन्तर परेको पनि छैन। अहिले मैले सार्वजनिक गरेको 146 जना भनेको माओवादी कमिटीको भित्र रहेर काम गर्ने साथीहरू मात्रै हो तिनीहरू। उहाँहरू भनेको एउटा आफ्नो जिम्मेवार वहन गरेर काम गरेको साथी हुनुहुन्छ। त्यसकारण उहाँहरूले एक दुईजना त कसरी नल्याउला त भने 200-500 भोट त थपिन्छ होला त भने त्यस कारणले गर्दा हामी मेघाङ सुरक्षित पनि बनाउँछौँ, चुनाव जितेर पनि देखाउँछौँ। तर अब यो सरकार रहन्जेल, यो प्रदेश सरकार रहन्जेल मैले 5-7वटा योजना मन्त्रीज्यूलाई, हाम्रो केशव पाण्डेज्यूलाई र आर्थिक मामिला मन्त्री रचना खड्काज्यूलाई पेस गरेको छु। त्यो योजना चाहिँ छिटोभन्दा छिटो सार्वजनिक गरिदियो भने अति बेस हुने थियो, किनभने हाम्रो के अरे गाउँपालिकामा केही तपाईँको काङ्ग्रेसले एक सुको हामीलाई हाम्रो भन्ने ठाउँमा एक टुक्रा पाइप पनि राखेको छैन, केही पनि गरेको छैन। त्यस कारणले त्यो ध्यान आकर्षण गराउँदै म अहिले मलाई छिटो छिटो भनिरहनु भएको छ, अब समयको पाबन्दी पनि छ होइन, अब अलिअलि भन्न त मन लाग्थ्यो, समयले गर्दा मैले धेरै कुराहरू राख्न छैन, छुटेका कुराहरू पछि सल्लाह गर्दै जाउँला। हस्त धन्यवाद।